नेपाल क्रिकेट बोर्डले यति कोसिस गरिरहेको छ कि T20 world cup अगाडि चाहिँ एउटा पनि सिरिज खेलौँ भनेर। बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तान, इन्डिया सबलाई गुहारिसक्यो, हामीसँग चाहिँ एउटा भए पनि म्याच खेलिदिनु पर्यो भनेर सबैले मना गरिदियो नेपाल क्रिकेट टिमलाई। नेपालसँग कोही सिरिज खेल्न तयारै छैन। त्यो किन हो? नेपाल क्रिकेट प्लेयरै नराम्रो भएर हो कि क्रिकेट फ्यान नभएर हो? क्रिकेट फ्यान त धेरै छन् त, यहाँभन्दा बढी क्रिकेट फ्यान कति हुनु पर्यो? नेपाल प्लेयरको राम्रो पर्फर्मेन्स नभएरै होला हो, कसैले माने छैन के। 2-4 दिन अगाडिसम्म इन्डियाले हामीहरू ए टिम दिन्छौँ, तपाईँहरू इन्डियामा आउनुहोस् भनेर भनेको इन्डियाले चाहिँ आज सबै प्लेयरहरू चाहिँ आइपिएलमा बिजी छन्, यो वर्ल्ड कप अगाडि हुन सकेन भनेर भनिदियो इन्डियाले। र इन्डियाले ए टिम पनि दिएन के नेपाललाई म्याच खेल्नको लागि। त्यसै गरी श्रीलङ्काले पनि अब वर्ल्ड कप पछाडि भनेर भनिदियो, बङ्गलादेशले पनि मानेकै छैन। अहिले अफगानिस्तानसँग कुरा चलिरहेको छ। नेपाल क्रिकेट बोर्डले चाहिँ यति कोसिस गरेको छ कि वर्ल्ड कप अगाडि कमसेकम एउटा भए पनि सिरिज होस् भनेर, तर कसैले पनि नेपालसँग म्याचै खेल्न चाहँदैन। त्यो किन होला हौ? हामीहरू त जहिले पनि नेपाल क्रिकेटलाई चाहिँ एकदम सपोर्ट गर्छ होइन, यो आयो त्यो आयो, यसले चाहिँ यसो गर्छ, नेपाल क्रिकेट बोर्डलाई चाहिँ एकदमै सहयोग गरेको छ इन्डिया क्रिकेट बोर्डले। इन्डियामा वर्ल्ड कप हुँदैछ, धेरै नै फाइदा हुन्छ भने इन्डिया इन्डिया भनेर भन्छ नि, इन्डिया देख्यौ ए टिम पनि दिएन नेपाललाई। इन्डियाबाट एनपिएलमा आकाश चोपडा आउनुभयो, एकदमै राम्रो हुने भयो। नेपालको क्रिकेटलाई चाहिँ एकदमै सपोर्ट गरेको छ इन्डियाले। इन्डियाले चाहिँ ग्राउन्डहरू दिइराखेको छ, धेरै फेसिलिटी दिएको छ भनेर ग्राउन्ड मात्रै दिएर हुन्छ साथी? तपाईँहरूको इन्डियाको क्रिकेट बोर्डले चाहिँ हामीहरूलाई ए टिम पनि दिन मानेन के, खाली नभएर होइन, दिन नचाहेको हो। किनकि हामीहरूलाई पनि थाहा छ के हाम्रो नेपालको मेन टिम भन्दा चाहिँ इन्डियाको ए टिम धेरै नै स्ट्रङ छ। 3टा म्याचको सिरिज राख्नुहोस्, बढीमा जितेदेखि नेपालले एउटा म्याच जित्न सक्छ, तर सिरिज भनेको इन्डियाले नै जित्ने हो क्या। इन्डियाको ए टिम नेपालको मेन टिम भन्दा धेरै नै स्ट्रङ छ, म लेखेर दिन सक्छु। हाम्रो नेपालको प्लेयरको पर्फर्मेन्स खै, हाम्रो नेपालको प्लेयरको पर्फर्मेन्स भएको भएदेखि बङ्गलादेशले पनि मना गर्दैन थियो, श्रीलङ्काले नि मना गर्दैन थियो, त्यसै गरी कसैले पनि मना गर्दैन थियो, इन्डियाले पनि ए टिम दिन्छु भन्दैन थियो, मेन टिमै दिन्थ्यो। राम्रो पर्फर्मेन्स त आउन सक्नु पर्यो नि त नेपालको मेन टिमबाट। अरू के चिजको कमी छ? सबैभन्दा ठुलो कुरा भनेको फ्यान फलोइङ हुन जरुरी छ। नेपालको क्रिकेट फ्यान फलोइङ त हामीहरूलाई सबैलाई थाहै छ। अरू चिज के छ? पर्फर्मेन्स हुन सक्नु पर्यो। नेपालको प्लेयरबाट पर्फर्मेन्स आएन, त्यो कारणले मानेन। इन्डियाको मिडिया युट्युबरहरूले चाहिँ नेपाल जिन्दाबाद, नेपालले चाहिँ आज इतिहास रच दिया, नेपालले चाहिँ ये कर दिया, नेपाल चाहिँ एकदमै फेमस हो गया, सन्दीप लामिछानेले 17 विकेट ले लिया, दिपेन्द्र सिंह एरीले चाहिँ 6 छक्का लगा दिया भनेर भनेर भन्छ। हामीहरू चाहिँ ओहो नेपाल क्रिकेटले त एकदमै फेमस गरेछ, नेपाल क्रिकेट एकदमै फेमस छ, जय नेपाल, इन्डियासम्म मिडियाले यस्तो यस्तो भन्यो, 6 छक्का रे यस्तो रे, हाम्रो प्लेयरहरू यति राम्रो रे। गरेर हेर्नु न हाम्रो प्लेयरको कुन चाहिँको राम्रो छ। एनपिएल भयो त एक महिना, एक महिनामा हाम्रो प्लेयरको हेर्नु, हाम्रो रोहित पौडेल होइन क्या कार जित्ने, रोहित पौडेलले कार पनि बाइक पनि जित्ने, कार बाइक जितेर त्यही गाडी मात्रै चलाउने हो क्या, खोइ पर्फर्मेन्स खोइ। पछिल्लो एनपिएल सिजनमा दिपेन्द्र सिंह एरीले कार जितेका थिए, अहिलेको सिजनमा रोहित पौडेलले कार जिते, साथमा बाइक पनि आयो, उनीहरू मालामाल भइहाल्यो। अब नेपाल क्रिकेट फ्यानको लागि के? नेपाल क्रिकेट फ्यानलाई खुसी बनाउनु कि हामीहरू एनपिएल हेरेरै चित्त बुझाउने हो, विदेशी खेलाडी आउने, म्याच जिताउने। एक महिना एनपिएल भयो, हाम्रो होम ग्राउन्डमा स्कटल्यान्डका बलरहरू आएर सेन्चुरी हाने, त्यसै गरी इङ्ल्यान्डका बलर आएर सेन्चुरी हाने, तर हाम्रो नेपालको प्लेयरहरूले, नेपालका ब्याटरहरूले के गरे तपाईँहरूलाई थाहा छ। रोहित पौडेलको यो टुकटुकले वर्ल्ड कप खेल्ने, त्यसै गरी हाम्रो दिपेन्द्र सिंह एरी के पर्फर्मेन्स छ, दिपेन्द्र सिंह एरीको यस्तो ब्याटिङले के वर्ल्ड कपमा जित्न सकिन्छ? त्यसै गरी हाम्रो भुर्तेल मामाले एउटा म्याचमा राम्रो पर्फर्मेन्स गर्यो भने त्यो 3टा म्याचमा राम्रो पर्फर्मेन्स, यस्तोले हामीले वर्ल्ड कप जित्न सकिन्छ। वर्ल्ड कपमा बङ्गलादेश, इङ्ल्यान्ड जस्तो टिमलाई हराउन सकिन्छ। आसिफ शेख, अनिल शाह, कुशल मल्ल, कुशल मल्ललाई कसले ल्याएको यार? कुशल मल्ललाई आउट राखेको थियो, त्यहीँ ठिक थियो यार कुशल मल्ल। कुशल मल्लको खोइ, कुशल मल्लले एनपिएलमा के गरे, कुन चाहिँ कति रन बनायो तपाईँहरूलाई थाहा छ? एनपिएलमा कति रन बनायो कुशल मल्लको? आफै गएर हेर्नुहोस्।
भन्छ नि यो एनपिएलमा पर्फर्मेन्स आउन सकेन, अर्को एनपिएलमा चाहिँ पर्फर्मेन्स राम्रो गर्नेछु भनेर भन्छ। अरे तपाईँलाई अर्को एनपिएलमा तपाईँलाई लिँदै लिँदैनन्, यस्तो पर्फर्मेन्सले कहाँबाट तपाईँले राम्रो पर्फर्मेन्स गर्नुहुन्छ? तपाईँले क्यान बोर्डले पनि निकालेर फेरि चान्स दिइसक्यो, एनपिएलले चान्स दिइराखेको छ, तपाईँको राम्रो पर्फर्मेन्स आउनु जरुरी छ कुशल मल्लको।
लोकेश बामले पहिलो म्याचमा 70 रन बनाएका थिए, दोस्रो म्याचबाट अरूलाई सिकाउन लाग्यो, किनकि ऊ एकदमै एक्साइटेड भयो कि मैले त जे पनि गर्न सक्छु, मेरै हो एनपिएल होइन, त्यो कारणले अरूलाई सिकाउन लाग्यो। त्यसपछि लोकेश बामले पनि न कुनै रन बनाउन सके, एउटा हिटर ब्याटिङ हुन्, एउटा राम्रो पर्फर्मेन्स गर्न सक्छन् भनेर भनेको आफैमा घमण्ड गरे। ऊ सन्दीप लामिछानेलाई सिकाउन लाग्ने, त्यसै गरी उमाखन गोप्टेल यिनीहरू आएको थिए, यिनीहरूलाई सिकाउन लाग्ने, गर्दा गर्दै एउटा म्याचमा रन बनेपछि त्यहाँपछि जिरोमै आउटै भएर गयो विराट। हाम्रो नजिकका देशहरू बङ्गलादेश, इन्डिया, त्यसै गरी श्रीलङ्का, यिनीहरूले म्याच खेल्न चाहेन। अफगानिस्तानसँग कुरा चलेको छ भनेर पारस खड्काले भन्नुभएको छ। केही समय अगाडि अफगानिस्तानसँग सिरिज हुन्छ भनेर पहिला पनि भनेको थियो। अफगानिस्तानले चाहिँ उहीँ आउनु, काबुलमा आउनु, सिरिज गरौँ भनेर भनेको थियो योभन्दा पहिला पनि। त्यही कारणले हुनसक्छ नेपाल क्रिकेट बोर्डले भनेको छ कि हामीहरूले चाहिँ अफगानिस्तानसँग कुरा गरेका छौँ, अफगानिस्तानको टिम नेपालमा आयो भनेदेखि ठिक छ, नभएदेखि चाहिँ हामी काबुलमा गए पनि कमसेकम एउटा सिरिज खेल्छौँ भनेर भनेको छ। हाम्रो लागि यो नै ठुलो कुरा हो। अफगानिस्तानले पनि हामीसँग T20 series खेल्यो भनेदेखि बङ्गलादेश सङ्गलादेश भन्दा नि राम्रो टिम हो अफगानिस्तान भनेको, एकदमै राम्रो हुने थियो। आशा गरौँ, भरोसा चाहिँ नगरौँ, किनभनेदेखि हिजोसम्म इन्डियाले ए टिम दिन्छु भनेको आज हुँदैन भनिदियो, त्यसै गरी नहुन पनि सक्छ, तर आशा गरौँ, कुरा चलिराखेको छ भनेर पारस खड्काले भन्नुभएको छ। कमसेकम एउटा T20 series भयो भनेदेखि चाहिँ
2026 T20 world कपमा नेपाललाई एकदमै फाइदा हुने थियो। नेपाल क्रिकेट बोर्डले चाहिँ हामीले जसरी पनि 2026 T20 world कपमा दुईवटा टेस्ट नेसन टिमलाई हराउँछौँ भनेर भनेको छ। जसरी पनि हराउनुपर्छ। अगर नेपालले दुईवटा टेस्ट नेसनलाई हरायो भने नेपाल क्रिकेट टिमले क्वालिफायर नखेलिकन डाइरेक्ट वर्ल्ड कप खेल्नेछ।